काजी सर, तपाईँको त आत्मीय मित्र पल शाह हरेक कार्यक्रममा, विशेष गरी अवार्डमा चाहिँ देखिन्थे होइन, व्यस्त लोकप्रिय भएको कारणले पनि होइन, तर आज देख्न पाइएन।
हजुर हजुर।
त्यो सबैलाई थाहा छ, किनकि उहाँ अहिले कानुनको घेरामा हुनुहुन्छ, कानुनसँग निस्किन पाइँदैन त्यहाँनिर एकैछिन जान्छु भनेर होइन, उहाँ अहिले हिरासतमा हुनुहुन्छ, प्रहरीले अनुसन्धान गरिरहेको छ। उहाँले पाउनेवाला हुनुहुन्थ्यो अरे उहाँको विधाबाट, तर उहाँ नआउने भइसकेपछि खल्लो हुनसक्छ भनेर अर्कालाई दिइयो भन्ने कुरा थियो। तपाईँले सुन्नुभएको थियो?
होइन, खै मैले चाहिँ खासै सुनेको छैन होइन। अब जे भए पनि अब हाम्रो पल साथीले पाउनु भएको भए नि मलाई त्यहाँ पनि खुसी लाग्थ्यो होइन। उहाँसँग धेरै सहकार्य गर्ने मौका जुरेको थियो मसँग धेरै।
हामीलाई थाहा छ तपाईँ तनहुँ पनि गएको दर्शकले देखिरहनु भएको थियो, तपाईँ गैँडाकोट गएर पनि बयान दिएर आउनुभएको थियो होइन। यदि प्रहरीले तपाईँलाई बोल्नको लागि रोक लगाएको छैन भनेर भन्न मिल्छ भने भनिदिनुहोस् न, बयान दिएर आइसक्नु भयो दुवैतर्फ। दर्शक महानुभाव नमस्कार, तपाईँ आर्टिस्ट खबरसँगै विभिन्न मिडियाबाट हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण। आज हामी यतिखेर काठमाडौँको राष्ट्रिय नाचघरमा छौँ र सातौँ राष्ट्रिय लोकदोहोरी अवार्ड सम्पन्न भएको छ। थुप्रै कलाकारले चर्चित चर्चित लोक तथा दोहोरी गीतसँग सम्बन्धित कलाकारले अहिले अवार्ड पाउनुभएको छ र मसँग दुईजना कलाकार हुनुहुन्छ, भर्खरै अवार्ड पाउनुभएका दुई कलाकार। आफैमा दुवैजना मोडल भन्छु म त आफैमा, तर बढी पछिल्लो समय म्युजिक भिडियो अत्यधिक निर्देशन गर्ने काजी श्रेष्ठ र म्युजिक भिडियोमा तपाईँले देखिरहेको अनुहार आफैमा लोकप्रिय मोडल शिशिर पौडेल हुनुहुन्छ। दुवैजना अवार्ड पाउनुभएको छ र मैले कुराकानी गर्दा शिशिरजी चाहिँ उत्कृष्ट मोडल अभिनयतर्फको अवार्ड हो जहाँसम्म लाग्छ शनिसारा गीतबाट, र काजीजीलाई चाहिँ अवार्ड भन्दा पनि जुरी अवार्ड, त्यो पाँचवटामा परेर होइन कि सिधै जुरीले तपाईँ छनौट गरेको, त्यो पनि क्रिएटिभ अवार्ड।
हजुर हजुर, नृत्य निर्देशकमा।
दुवैजनालाई धेरै धेरै बधाईसँगै स्वागत छ।
हजुर, धन्यवाद धन्यवाद, नमस्कार।
धन्यवाद हजुर सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु।
ओके, पहिले अवार्डको प्रतिक्रिया लिइहालौँ। कति अवार्ड हो र यो विशेष गरी आजको यो सातौँ राष्ट्रिय लोकदोहोरी अवार्ड चाहिँ अहिलेसम्मकै फेयर अवार्ड भनेर बुझिन्छ, अब किनबेच हुँदैन भनेर बुझिन्छ, किनकि यो प्रतिष्ठानले नै गर्ने अवार्ड भएको कारणले कतिको ढुकढुकीपन थियो?
मलाई त धेरै ढुकढुकी थियो होइन, पाउँछु भन्ने चाहिँ त्यो थिएन, तर टप 5को हामी पाँचैजना बराबर हो, जसले पाए पनि खुसी हुनुपर्छ भन्ने हिसाबले चाहिँ बसिरहेको थिएँ। जस मैले पाएँ, खुसी चाहिँ अहिले चाहिँ।
अब दर्शकलाई थाहा नहुन सक्छ, म एकचोटि तपाईँलाई याद छ भने भनिदिनुहोस् न, अन्य तपाईँ चारजना तपाईँको प्रतियोगी को को हुनुहुन्थ्यो खासमा?
मसँग विमल अधिकारी, ओबी रायमाझी, विनोद भण्डारी र सुरेन्द्र लामिछाने हुनुहुन्थ्यो, चारजना।
यति चारजनालाई पछि पार्दै तपाईँ उत्कृष्ट हुनुभयो, धेरै धेरै बधाई छ। र काजेशजी, क्रिएटिभ अवार्ड, क्रिएटिभ जुरी अवार्ड जो पनि त्यसले पाउँदैन, क्रिएटिभ भनेर छानेको हो जुरीको टिमले, कति खुसी लागेको छ? अन्य अवार्डभन्दा अलिक फरक हो यो।
होइन, खुसी त सर्वप्रथम कस्तो भने म चाहिँ यो लोकदोहोरी क्षेत्रमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि यो मेरो लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट हो मेरो यो अवार्ड चाहिँ खासमा। किनकि अब कस्तो हुन्छ भने आफ्नो क्षेत्रमा काम गर्दाखेरि धेरै आश लाग्ने रहेछ क्या। यो लोकदोहोरी अवार्ड पाउन चाहिँ एकदमै धेरै आश थियो होइन। सातौँ अवार्ड भइसक्यो। अब मैले चाहिँ अब 3-4 पल्ट म नोमिनेसन परेर पनि पाएको थिइनँ अवार्ड होइन। तर यसपालि चाहिँ मैले चाहिँ जे भए पनि मलाई चाहिँ एउटा राम्रो सोचेर उहाँहरूले चाहिँ जुरीबाट नै सोचेर चाहिँ सम्पूर्ण आदरणीय चाहिँ हाम्रो दाईहरूले चाहिँ मलाई सोचेर क्रिएटिभ अवार्ड भनेर चाहिँ मलाई चाहिँ नैना रेशम गीतबाट नृत्य निर्देशक तर्फबाट चाहिँ दिनुभयो। एकदमै धेरै खुसी लाग्छ, यो खुसीको त सीमै छैन।
ओके, अब नाच्ने र नचाउने व्यक्ति हामीसँग कुराकानी गरिरहेको छु मैले, हुन त आफैमा मोडल पनि हो भनेको छु, भर्खरै नृत्य प्रस्तुति कस्तो राम्रो गर्नुभएको थियो होइन, अन्य थुप्रैले अवार्ड पाइरहनु भएको छ, उहाँहरूको लागि कुनै शुभकामना शब्द छ तपाईँहरूको?
हजुर होइन, अब सबै अब कस्तो हुन्छ भने हाम्रो प्रतिष्ठानको अवार्ड चाहिँ खासमा भन्ने हो भने सबैलाई यो के अरे एकदमै सबैलाई आफैलाई पाऊँ भन्ने मात्रै हुन्छ क्या खासमा होइन। किनकि यो हाम्रो लोकदोहोरीको नै एउटा ठुलो अवार्ड मानिन्छ यो अवार्डलाई चाहिँ, एउटा लोकदोहोरीको चाड जस्तो, चाडपर्व जस्तो भइरहेको छ नि त आज होइन। सबैले जसले पाउनु भएको छ उहाँहरू सबैलाई बधाई छ। मैले पनि अब कताबाट कताबाट क्रिएटिभ अवार्ड पाएको छु होइन, मलाई आफैलाई पनि बधाई छ होइन। खुसी लागेको छ मलाई पनि। अब सबैजना खुसी नै हुनुहुन्छ होला सायद होइन। अब जो जसले पाउनु भएको छैन दुःख नमान्नु होला, सायद अब एक दिन न एक दिन त टाइम आउँछ। मैले पनि आफ्नो दुःख गरिरहेको थिएँ, सायद टाइम आएको हो कि जस्तो लाग्यो होइन, पाएँ, खुसी लाग्यो मलाई।
ओके शिशिरजी, अवार्ड पाउनको लागि जब टप 5मा परिन्छ नि, कम्पिटिसन चाहिँ त्यहाँनिर भोटिङको हुन्छ अरे कि, तपाईँले आज पाउँदै गर्दाखेरि भोट कति खर्च भयो? अब अरू रियालिटी सोतिरको भोटमा नजाउँ, लाखौँ गर्छन् अरे, घरबारै बेच्नुपर्छ अरे भन्छन् होइन, तर अवार्डको लागि पनि केही हदसम्म चाहिँ खर्च गर्छन् भनिन्छ। अन्यसले भनिदिनुहोस् त तपाईँले कति खर्च गर्नुभयो?
होइन, यस्तो मेरो खर्चै भनेर मैले पर्सनल मेरो पकेटबाटै चाहिँ मैले त्यति भोट चाहिँ गरेँ होइन। अब दुई चारवटा भोट त जसले नै हाल्छ होइन, तर मलाई साँच्चीकै सपोर्ट गरेर माया गरिदिनु, मलाई यो गीतबाट धेरैजनाले माया पनि गर्नुहुन्छ होइन, धेरैजनाको माया पनि पाएको थिएँ र त्यो हुँदा साँच्चीकै मायाले नै मैले अवार्ड पाउन सफल भएको हो जस्तो लाग्छ मलाई चाहिँ। मैले आफ्नै पकेटबाट चाहिँ त्यसरी हजारौँ खर्च गरेर चाहिँ भोट हालेको थिइनँ।
केही साथीभाइलाई गरिदिनुहोस् न भन्नुभयो होला, तर त्यसरी
होइन, भन्न चाहिँ भने मैले भोट गरिदिनुहोस् भनेर, किनभने मलाई पनि एकदम ठुलो कुरा थियो यो अवार्ड होइन। टप सबभन्दा पहिला टप 5मा पर्नु नै ठुलो कुरा थियो मेरो लागि होइन। टप 5मा परिसकेपछि त हामी पाँचैजना बराबर हो। अहिले मैले अवार्ड पाएँ होला, चारजनाले नपाउँदै गर्दा म मात्रै हो भन्ने होइन, म चारैजनालाई सम्मान गर्छु होइन। हामी पाँचैजना सम्मानको लायक भएर टप 5मा परे हो। दुई चारजनालाई भने होला, अब सेयर गरेँ होला, सपोर्ट गरिदिनु भनेर साँच्चीकै सपोर्ट गरेरै नै पाएको हो मैले अवार्ड चाहिँ। जस्तो
उत्कृष्ट मोडल अभिनयतर्फ तपाईँले पाउँदै गर्दा उत्कृष्ट मोडल नृत्यतर्फ फेरि सागर लम्साल बलले पाउनु भएको छ।
हजुर।
यो विधा फरक भएको कारणले मोडलमा कुराकानी गर्दा र काजी सर, तपाईँको त आत्मीय मित्र पल शाह हरेक कार्यक्रममा विशेष गरी अवार्डमा चाहिँ देखिन्थे होइन, व्यस्त लोकप्रिय भएको कारणले पनि होइन, तर आज देख्न पाइएन, त्यो सबैलाई थाहा छ किनकि उहाँ अहिले कानुनको घेरामा हुनुहुन्छ, कानुनसँग निस्किन पाइँदैन त्यहाँनिर एकैछिन जान्छु भनेर होइन, उहाँ अहिले हिरासतमा हुनुहुन्छ, प्रहरीले अनुसन्धान गरिरहेको छ।
हजुर हजुर
यहाँ भएको भए पाउनुहुन्थ्यो कि? यहाँ मैले वरिपरि केही व्यक्तिसँग बुझेको उहाँले पाउनेवाला हुनुहुन्थ्यो अरे उहाँको विधाबाट, तर उहाँ नआउने भइसकेपछि खल्लो हुनसक्छ भनेर अर्कालाई दिइयो भन्ने कुरा थियो, तपाईँले सुन्नुभएको थियो?
हजुर। होइन, खै मैले चाहिँ खासै सुनेको छैन होइन। अब जे भए पनि अब जसले पाउनु भए पनि हाम्रो के अरे अहिले सागर लम्सार बलेजीले पाउनु भएको छ जुन अवार्ड, त्यो मैले गरेकै गीतबाट पाउनु भएको छ उहाँले, नैना रेशमबाटै पाउनु भएको छ। मलाई त त्यहाँ पनि खुसी लागेको छ होइन। हाम्रो पल्साजीले पाउनु भएको भए नि मलाई त्यहाँ पनि खुसी लाग्थ्यो होइन। उहाँसँग धेरै सहकार्य गर्ने मौका जुरेको थियो मसँग, धेरै राम्रा राम्रा भिडियोहरू गर्ने मौका जुरेको थियो होइन। खासमा चाहिँ त्यही सहकार्य धेरै भएको भएर नै अलिकति क्लोजनेस थियो हाम्रो होइन। उहाँसँग काम गर्न राम्रो लाग्थ्यो मलाई, रमाइलो लाग्थ्यो। यस अब त्यही हो, म त खुसी छु, मेरै गीतबाट पाउनु भएको छ हाम्रो सागर लम्साल बलेजीले पनि होइन। त्यसैमा खुसी मान्नुपर्छ मैले होइन, मैले गरेको गीतमा पाउनु भयो नि त उहाँले पनि, खुसी छु म त।
ओके, यो विषय अनुसन्धानको विषयमा म तपाईँलाई धेरै प्रश्न त गर्दिनँ, तर तपाईँ हामीलाई थाहा छ तपाईँ तनहुँ पनि गएको दर्शकले देखिरहनु भएको थियो, तपाईँ गैराकोट गएर पनि बयान दिएर आउनुभएको थियो होइन। यदि प्रहरीले तपाईँलाई बोल्नको लागि रोक लगाएको छैन भनेर भन्न मिल्छ भने भनिदिनुहोस् न, बयान दिएर आइसक्नु भयो दुवैतर्फ?
होइन यस्तो हो, मेरो चाहिँ मैले चाहिँ उहाँसँग काम गरेको चाहिँ यता गैराकोटमा सुर्ती मार्दै मार्दै गयो जोबना भन्ने हो, मैले चाहिँ त्यहाँ मात्रै बोलेको हो खासमा।
ए
अब त्यो मैले धेरै बोलिरहनु भन्दा यहाँ चाहिँ होइन, अब कस्तो भने अब कानुनमा पुगिसकेको कुरा हो, हामीले बोल्नु हुँदैन होइन। सम्मान गर्नुपर्छ, हामीले सबै कुरोलाई सम्मान गर्नुपर्छ। मेरो लागि सबैजना बराबर हुनुहुन्छ, बहिनी पनि बराबर, आदरणीय के अरे हाम्रो पल्साजी पनि उहाँ पनि बराबर हुनुहुन्छ होइन। त्यही भएर जे गर्छ अब हाम्रो देशमा कानुन छ नि त, कानुनले निष्पक्ष गरोस् भन्ने मेरो पनि चाहना छ।
ओके, र सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी बढी नगरिदिनुहोस्, दर्शकलाई पनि म त आग्रह गर्छु, किनकि पक्ष विपक्ष लिएर धेरै गाली गलौज पनि नगरिदिनु होला, किनकि कानुनको घेरामा छौँ हामी, कानुनले अनुसन्धान गरिरहेको छ, त्यस कारण हामी बोल्ने भने र मिडियाका साथीहरूलाई पनि त आग्रह गर्छु यतिखेर।
हजुर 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 एकदम।
शिशिरजी, तपाईँले केही छ? अब हुन त मैले पनि भने नृत्य र अभिनयको विधा नै फरक थियो, सागरजीलाई केही भन्नु छ? अब आफ्नो सहकर्मी जस्तै हो नि त मोडल।
होइन, हामी सहकर्मी भन्दा पनि दाइ मभन्दा त थोरै अग्रज चाहिँ हो, तर हामी एकै ठाउँको मान्छे हो, हाम्रो घर पनि एकै ठाउँमा हो होइन। तर मलाई अब अहिले हजुरले भनेको एउटा क्वेसनको आन्सर चाहिँ भन्छु होइन, अब पलले नपाएर सागरलाई ऊ गरे भन्ने त्यो चाहिँ हो जस्तो लाग्दैन, किनभने सबैजना बराबर नै हो होइन, सबैजना टप 5को मान्छे हो। अब उहाँ नभएर नदिएको, उसले भएर पाएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। जस दाइलाई बधाई भन्छु।
मैले चाहिँ हल्लाको कुरा गरेको हुँ, किनकि यहाँ धेरै कलाकार हुँदै गर्दा कसैले हल्ला चलाइदिए नि हुनसक्छ होइन, अथवा यहाँ उपस्थित भएको भए नि उहाँले नपाउनु नि हुन्थ्यो होइन, दुर्गेश थापा
हो त्यो पनि
होइन
पनि उपस्थित हुन्थ्यो होला, उपस्थित भएको भए पाउनु सक्थ्यो नपाउनु सक्थ्यो, किनकि अन्तिम आवरमा थाहा हुने कुरा हो त होइन।
हो
तपाईँलाई त त्यस्तै भएको थियो होइन, ढुकढुकी लास्टमा आएर थाहा भयो भने के थाहा थियो, पाउँदै हुनुहुन्छ आउनुहोस् त भन्नुभएको थिएन नि।
होइन, मलाई थाहा छैन यो चाहिँ होइन। म चाहिँ कस्तो भने म खासमा आज चाहिँ प्रस्तुतिको लागि मात्रै आएको यहाँ।
ए
मेरो चाहिँ प्रस्तुति थियो होइन, सुर्ती मार्दै मार्दै गयो जोबना, नैना रेशम, नगर पिरमाया मिक्स गरेर चाहिँ मैले आफ्नो डान्स प्रस्तुति गर्न लागेको थिएँ यहाँनिर होइन। अब मेरो चाहिँ कस्तो हुन्छ भने यो लोकदोरी प्रतिष्ठान मेरो चाहिँ एउटा घर जस्तो हो होइन। यहाँ चाहिँ मैले नाच्न पाउँदा नै मेरो लागि त्यही नै ठुलो कुरो हो। अवार्ड त मैले सोचेकै थिइनँ होइन। अब उहाँहरूले अब यो सोचेर मलाई चाहिँ यति माया गरेर होइन, यो जुरीबाट चाहिँ यति निर्णय गरेर चाहिँ मलाई क्रिएटिभ अवार्ड दिनुभयो, यो त मेरो लागि सबभन्दा ठुलो खुसी कुरा हो सर।
तपाईँहरू दुईजनालाई मैले राखेँ, तर तपाईँहरू दुईजनाको सहकार्य कति भएको छ कि भएको छैन कि के छ खासमा?
हाम्रो सहकार्य भएको छ, यसरी नै भेट मात्रै भएको छ,
ए म्युजिक भिडियोमा भएको छैन,
म्युजिक भिडियोमा भएको छैन।
होइन, यस्तो अब उहाँ डाइरेक्टर, अब उहाँको नजरमा म नपऱ्या होला सायद।
अनि त्यस्तो होइन, के अरे उहाँ आफैमा राम्रो मोडल हो,
आज क्लियर गर्नुहोस् है यहाँनिर हो क्या।
यस्तो अब मलाई चाहिँ कस्तो लाग्छ भने अब म प्रायः जसो सेन्टिमेन्टल मात्रै गीत गरिरहेको हुन्छु होइन, त्यो हुँदा चाहिँ उहाँ डान्सिङ बिटको गीत धेरै गर्नुहुन्छ होइन।
राम्रो एक्टिङ गर्ने मान्छे हो।
तर हामी एउटा सहकार्य चाहिँ गर्दैछौँ होइन, उहाँ पनि सँग गर्ने चाहिँ गर्दैछौँ होइन, कुरा पनि भइरहेको छ, तर अहिलेसम्म काम चाहिँ गरेको छैन।
र म सेन्टिमेन्टल गीत गर्ने, उहाँ डान्सिङ भएको कारणले अहिलेसम्म चाहिँ सहकार्य
प्याटर्न अलिक फरक फरक भएर हो।
र काजी श्रेष्ठ डाइरेक्टर हुने निर्माता अथवा प्रड्युसरले उसलाई राखौँ भन्ला, पल्लाई राखौँ न, दुर्गेशलाई राखौँ न, उसलाई राखौँ न, उसलाई राखौँ न भन्छ होला होइन। Thank you so much दुवैजनालाई र बधाई पनि दिन चाहन्छु।